नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। ओके, नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। र हामीले जुन अहिले हामीले हेर्दै गरेको, अब हामीले यो नाउनका प्रकारहरू, प्रोनाउनका प्रकारहरू पनि जानिराख्न आवश्यक हुन्छ, किनभने नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब र एडभर्ब यो पाँचवटा च्याप्टर हामीले इङ्ग्लिसमा अति महत्त्वपूर्ण च्याप्टर छ होला। हामीले यो प्रोनाउन यसरी यो कण्ठ गर्नु परेन, तर पर्सनल प्रोनाउन, रिफ्लेक्सिभ प्रोनाउन यसरी हामीले कण्ठ गर्नु परेन, तर मात्र अब हामीले पर्सनल प्रोनाउन भने के के हो, यसको रूपहरू के के हुन्छ हैन। अब यो first person, second person, third person भन्छौँ हामी। अब यसरी पुरै यसरी पर्सन अथवा यो प्रकार नौवटै प्रकार कण्ठ गर्नुपर्छ भन्ने छैन, तर यो प्रोनाउनभित्र कस्ता कस्ता वर्डहरू पर्छन् र ती वर्ड्सबाट कसरी सेन्टेन्सहरू बन्छ, इङ्ग्लिस सेन्टेन्सहरू कसरी बनाउने, बस यो कुरा चाहिँ हामीले सिक्न पर्छ। फेरि जस्तो यो च्याप्टरमा हामीले जुन एउटा प्रोनाउन भन्ने च्याप्टर छ, यो मैले बनाएको, आफैले बनाएको यो च्याप्टर छ, यो प्रोनाउन च्याप्टर। अब यसमा मैले प्रोनाउनको सबै कुराहरू यहाँ राखेको छु, सबै प्रोनाउनका प्रकारहरू सहित छ र यस अन्तर्गत अलिकति महत्त्वपूर्ण भएका कुराहरू मात्रै हामी पढ्छौँ। जस्तो आई भनेको म, यसको पाँचवटा रूप, आई भनेको म, माई भनेको मेरो, माइन भनेको होइन, मी भनेको मलाई, माइसेल्फ भनेको म आफै। जस्तो म अङ्ग्रेजी सिक्दैछु भन्दा के भन्ने? म अङ्ग्रेजी सिक्दैछु।
I am learning English.
I am learning English. Okay, म अङ्ग्रेजी सिक्दैछु, यो प्रोनाउन भयो। त्यसै गरेर त्यो मेरो घर हो भन्दा के भन्ने?
That is
That is
my house.
That is my house. Yes. अब यहाँ my adjective हुन्छ, that is my house भन्दा my adjective हुन्छ। त्यो घर मेरो हो भन्दा
त्यही त सेमै भयो नि।
त्यो घर मेरो हो।
That house is mine हुन्छ होला।
Yeah, that house is mine. यसरी हामीले माई र माइनमा फरक। त्यो मेरो घर हो भन्दा that is my house, त्यो घर मेरो हो भन्दा that house is mine.
That is Mine.
That house is mine भयो, त्यो घर मेरो हो। कृपया मलाई एउटा किताब दिनुहोस्।
Please.
Please give me a book.
Give me a book.
Please give me a book. म मेरो काम आफै गर्न सक्छु। म मेरो काम आफै गर्न सक्छु।
I am Work myself होला।
I can do my work.
I can do my work
I can do my work myself. म मेरो काम आफै गर्न सक्छु। यसरी हामी जुन आइपछि हामीले युको प्रयोग भन्छौँ, युको प्रयोग। ओके, जस्तो हामीले हिजो यो आईको बारेमा हामीले पढ्यौँ, त्यस कारण हामीले
आईको अलिकति पढाउनु भएको थियो, दुईटा शब्द बनाउनु भएको थियो।
अब हामीले यसलाई अलिकति व्यापक, अलिक प्र्याक्टिस हामीले गर्न आवश्यक हुन्छ। जस्तो हामीले यसको यो बारेमा पढ्दै गर्दा, जस्तो यो त छँदैछ प्रोनाउन भन्दा अगाडि अझै हामीले अहिले पर्सनल प्रोनाउन्स जुन पढ्दैछौँ यसलाई अहिले छलफल गरौँ। र हामीले नाउनको डकुमेन्ट्स, नाउन भनेको के हो होइन, पार्ट्स अफ स्पिच अन्तर्गत यी यी वर्डहरू पर्छन्। पार्ट्स अफ स्पिच खासमा 8 प्रकारको छ, 8 प्रकारको छ। अब यसमध्ये हामीले पहिलोमा noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection भन्छौँ, जसलाई हामी पार्ट्स अफ स्पिच भन्ने गर्छौँ, पदवर्ग भन्ने गर्छौँ। यसमध्ये सुरुमा हामीले नाउन होइन, नाउन भन्नाले के के बुझिन्छ, त्यसपछि पर्सन, थिङ, एनिमल, प्लेस, यस्ता नाउनका प्रकारहरू होइन, यसै गरी यी हामीले सम्झिनु पर्ने हुन्छ। जस्तो कलेक्टिभ नाउन, समूहवाचक नाममा के के पर्छ, a gang of boys, a herd of cattle, a swarm of bees, a team of players. अब यसलाई पनि हामी सरस्वती पढौँला। जस्तो बोय र बोयहुडमा के फरक छ होइन, चाइल्ड र चाइल्डहुडमा के फरक छ, योबाट कसरी सेन्टेन्स बनाउने, फादर र फादरहुडमा बाट कसरी सेन्टेन्सहरू बनाउने, डिप र डेप्थ, यस्तो यस्तो वर्डहरू छ, यहाँ थुप्रो मेटेरियलहरू छ।
हिजो पढाउनु भएको पहिला पढ्ने कि यो पहिला पढ्ने त?
होइन, अहिले त मैले यो सरस्वती हजुरलाई नाउनको बारेमा यो देखाएँ।
भन्नुभएको मात्रै?
अहिले त हामी यसमा छौँ। पहिला पर्सनल प्रोनाउन्स पढौँ। जस्तो हामीले is am are was were, सामान्यतया बेस बनाउनको लागि हामीले is am are was वेयरको प्रयोग, त्यसपछि यो प्रोनाउनको प्रयोगहरू कसरी गर्ने। प्रोनाउन पनि हामीले सबै पढेन अहिले। पर्सनल प्रोनाउनलाई राम्रोसँग योबाट सेन्टेन्सहरू कसरी बनाउने, पहिले त हामीले सब्जेक्ट, भर्ब, अब्जेक्टको अवधारणा सँगसँगै आउने भएकोले यो नाउन प्रोनाउनहरू यसलाई सतही रूपमा, पछि यसलाई अझै डिटेलमा जानुपर्ने भएपछि हामीले ग्रामेटिकल आइटम्सहरूलाई पनि डिटेलमा लिएर गयौँ भने after that it will be easy to speak or to build up our knowledge in English for speaking also, reading, writing सबैमा यो ग्रामेटिकल नलेज आवश्यक हुन्छ। यो हेल्पफुल नै हुन्छ हाम्रो लागि। क्रमशः त्यहाँ पनि जाउँला। अब अहिले हामी खासमा अब यो च्याप्टर्स वाइज जाँदा ग्रामरको मात्रै 20-21 वटा च्याप्टर हुन्छ म्याम। अब सबै त्यो डिटेलमा गयो भने त इङ्ग्लिस एकदमै राम्रो, एकदमै हामीले अलिकति एडभान्स लेभलको इङ्ग्लिस बनाउनको लागि ग्रामेटिकल नलेज चाहियो। अन्यथा अब स्पिकिङको लागि त हामीलाई ग्रामर नलेज थोरै थोरै भए पनि चल्छ। बाँकी अलिकति फोकस गर्नको लागि हामीले यो यसमा अब हामीले सिक्नै पर्ने कुराहरू
त्यही त। खट्टा बोल्न सक्ने हुनु पऱ्यो सर, खट्टा खट्टा बोल्न सक्ने हुनु पऱ्यो।
हो, अब हामीलाई सबभन्दा चाहिएको त्यो छ, at least we should be able to speak, how to speak, how to reply। जस्तो कसैले हामीलाई के भन्ने बित्तिकै त्यसको रेस्पोन्स कसरी दिने।
हो, त्यो कसरी दिने हो।
हो, यसमै फोकस गरौँला म्याम। जस्तो अब त्यसको लागि मैले के सोच गरिरहेको छु भने म्याम, जस्तो हजुरले लगभग +2 गर्नुभएको छ, सीता म्यामको कति?
हुन्छ। म पनि +2 नै हो।
त्यो भइसकेपछि हामी यसमा मिक्सिङ मेथडमा जानुपर्छ म्याम। अब जस्तो यो सामान्य यो प्रोनाउनहरू, अब यहाँ आवश्यक हुने पोइन्टहरू, टपिकहरू त यो गरौँ, कम्तीमा हामी रिभाइज हुन्छ पहिला पढेको कुराहरू। अन्यथा हामी सिधै टेन्स, भोइस र ट्रान्सफर्मेसन।
त्यही त। पहिला पहिला यसरी हजुरले जस्तै पढाउने टिचर पाएको भए अहिले हाम्रो दुःख कहाँ हुन्थ्यो त?
हो।
हाम्रो पालामा।
एकदम एकदम। अब हामी यसमा कसरी जानुपर्छ भने यो मिक्सिङ मेथड जानुपर्छ। हामीले कसरी सेन्टेन्स बनाउने, सेन्टेन्स कसरी बन्छ इङ्ग्लिस सेन्टेन्सहरू, जस्तो हामीले टेन्समा गइहाल्नुपर्छ म्याम। हामीले यो अब सामान्य यो प्रोनाउनहरू यो गरौँ, अब बाँकी नाउनका प्रकार तिनीहरू पछि त्यो भास्ट नलेज आवश्यक हुँदैन। हामीले सिधै टेन्समा गएर अब एक्टिभ र पेसिभ सेन्टेन्सहरू कसरी बन्छ, अफर्मेटिभ सेन्टेन्स कसरी बन्छ, नेगेटिभ सेन्टेन्स, इन्ट्रोगेटिभ र negative, affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन भन्ने हुन्छ नि, जो पाँचवटा हो, त्यसमा गइहाल्नुपर्छ अब हामी है त।
जसरी हुन्छ हजुरले सरस्वती सबैको नलेज दिँदै दिँदै लैजानु न।
त्यो अब हजुरले पिन गर्ने तरिका त हिजो हामीले थाहा पायौँ, होइन म्याम?
हिजो के भन्नुभएको थियो अरे, बिर्सेँ मैले त फेरि आज यस्तो छ त्यो।
ए। बोर्डमा हजुरले यो अहिले यो छ नि, यसलाई यसो लेफ्ट सारेर
ए अँ।
यसमा क्लिक गरिराख्नु भयो भने यहाँ पिन देखाउँछ।
भयो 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 सर।
पिन गर्ने।
अँ, भयो सर।
मोबाइल युज गर्नु भएको छ कि ल्यापटप हजुरले?
होइन, मैले मोबाइलै हो। मलाई ल्यापटप, आइप्याड त झ्याउ लाग्छ, मोबाइलै इजी लाग्छ।
मोबाइल एकदमै राम्रो। मैले योभन्दा अगाडि धेरै समय मोबाइलबाटै पनि पढाएँ, नोट एप युज गरेर। मोबाइलबाटै सजिलो हुन्छ।
त्यही त, मोबाइलबाटै हो क्या। आइप्याड, ल्यापटप त निकाल, उता गर, उता गर, झ्याउ लाग्छ। यस्तो मोबाइल भएपछि जताततै नै हुन्छ।
बरु सानो स्ट्यान्ड हुनुपर्छ म्याम मोबाइलको, टेबल स्ट्यान्ड।
स्ट्यान्डमै राखेको छु मैले, स्ट्यान्डै छ यहाँ, स्ट्यान्डमै राखेको छु।
मजाले मोबाइललाई तेर्सो बनाएर राखेपछि आनन्द, एकदमै राम्रो। ल।
त्यही त।
अब ओके, हामीले आईमा थियो हो पर्सनल प्रोनाउन।
हजुर।
सब्जेक्टमा हामीले कसरी प्रयोग गर्न सक्छौँ त भन्ने कुरा हो। आईलाई हामीले सब्जेक्टको रूपमा कसरी प्रयोग गर्न सक्छौँ, यही विषयमै जाउँला। अब सामान्यतया आईको रूपहरू हामीले हिजो पनि प्र्याक्टिस गऱ्यौँ। आई भनेको म।
I, my.
I भनेको म। अब आईको रूपहरू मी, अर्को my.
My, mine.
Okay, अब हामी when we talk about I, I भनेको म, मी भनेको मलाई, होइन?
मेरो। मलाई।
अनि माई र माइन भनेको
मेरो।
मेरो। अर्को माइसेल्फ भनेको
म आफै।
म आफै। माइसेल्फ भनेको म आफै। यो सबै आईको रूपहरू।
1, 2, 3, 4, 5. I 1, 2, 3, 4, 5. यसरी आईको रूपहरू पाँचवटा रूपहरू छ। आईको पाँचवटा रूपहरू I, me, my, mine. I भनेको म, मी मलाई, my mine मेरो, माइसेल्फ म आफै।
मेरो, म आफै।
ल, के त्यो घर मेरो हो भन्दा कसरी भन्ने? अथवा के त्यो घर तिम्रो हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? के त्यो घर तिम्रो हो भन्नु पर्यो। ल,
के त्यो घर तिम्रो हो?
तिम्रो हो। के त्यो घर तिम्रो हो भन्दा कसरी सोध्ने?
अब अगाडि के लाउने? यस्तो।
के त्यो घर हो?
के के भने what लाउने कि के लगाउने?
होइन होइन, यस नो क्वेसन भयो म्याम। Is that house भन्ने हो। Is that house.
अगाडि is लगाउने, अगाडि is लगाउने।
हजुर।
Is that Is that house.
Is that house. House, हजुर।
तिम्रो भनेपछि त यो।
अब यहाँनिर हामी अब हुन त हामीले खास भर्खर आईको सुरु गरेको छौँ, भर्खर आईको सुरु गर्दैछौँ, तर के त्यो घर तिम्रो हो भन्नु पर्यो। के त्यो घर
तिम्रो हो?
के त्यो घर तिम्रो हो भन्नु पर्यो। अनि हामीले के त्यो घर, त्यो घर, is that house, is that house, is that house yours भन्ने।
Yours
भनिन्छ। Is that house yours होइन, is that house yours. यसरी त्यो घर भन्दा that हाउसबाट क्वेसन बनाइन्छ, तिम्रो भन्दा हामीले योर्स भन्नुपर्छ। हामी I, me, my, mine, my सेल्फमा छौँ। यो सबै आईको रूपहरू हो। आई एक्लो छैन। आई भनेको म, मी भनेको मी भनेको मलाई,
मी भनेको मलाई,
माई भनेको
मेरो,
माइन भनेको पनि मेरो, माइसेल्फ भनेको पनि म आफै।
मेरो, म आफै।
अब माई भनेको पनि मेरो, माइन भनेको पनि मेरो, फरक के होला त? माई के हो, माइन के हो? My adjective हो, विशेषण हो, माइन प्रोनाउन हो। My adjective, my के हो, माइन के हो त? प्रोनाउन।
प्रोनाउन।
फरक यही हो। My adjective हो, एडजेक्टिभ भन्नाले नाउनको अगाडि प्रयोग हुन्छ। माइन भनेको प्रोनाउन हो, सेन्टेन्सको अन्त्यमा प्रयोग हुन्छ। ल, के त्यो घर तिम्रो हो? Is that house yours? हो, त्यो घर मेरो हो। हो, त्यो घर मेरो हो भन्नु पर्यो इङ्ग्लिसमा। हो, त्यो घर मेरो हो। कसरी भन्ने? हो, त्यो घर मेरो हो।
हो भनेपछि यस हुन्छ।
हजुर।
Yes.
Yes.
That is.
Yes.
Yes, that house
That house
is mine.
Yes, that house is mine. Mine त प्रोनाउन हो। Yes, that house is mine. That is my house भन्दैनौँ हामीले। Is that house yours? Is that house yours? के त्यो घर तिम्रो हो भनेर हामीलाई कसैले सोध्यो, घरको कुरा मात्रै होइन। Is that your son? Is that your husband? Is that your pen? Is that your dog? Is that your car? Is that your mobile? यो सबैमा हामीले yes, that mobile is mine. Yes, that mobile is mine. त्यसो हाउसको कुरा मात्रै होइन नि यहाँनिर, हाउसको कुरा मात्रै हो त? होइन। हामीले जुनसुकै चिज पनि हुनसक्छ। Is that your छ भने is that mobile, is that mobile yours? Okay, अब हामीले के भन्नु पर्यो?
Yes.
Yes.
That mobile is mine.
Yes, that mobile is, that mobile That mobile Mine.
Mine. Mine.
Yes, that mobile is mine. अर्थ के रहेछ? के त्यो मोबाइल त्यो मोबाइल तिम्रो हो, तपाईँको हो?
के
के त्यो मोबाइल तिम्रो हो? अब मोबाइलको ठाउँमा के हुन सक्छ?
घडी हुन सक्छ।
सधैँ मोबाइल मात्रै हुन्छ त यहाँ? वाच होला।
ब्याग हुन सक्छ।
Is that watch yours? होइन, is that bag yours? Okay, is that dog yours? And so on. जुनसुकै चिज पनि त हुनसक्छ, होइन र?
हो।
यसरी हामीले सोध्छौँ। ल, अर्को के यी कपडाहरू तिम्रा हुन् भन्दा कसरी सोध्ने? कपडाहरू तिम्रा हुन्?
केही भनेपछि सम हुन्छ ल, सम क्लोथ।
होइन, केही होइन म्याम।
के ए के ई भन्नुभयो, के ई भन्नुभयो रहेछ, म त केही।
के हटाइदिउँ त ल। यी कपडाहरू तिम्रा हुन्, क्वेसन गरेको हो यो। यी कपडाहरू तिम्रा हुन्।
These are हुन्छ होला, होइन? These are cloth.
होइन, प्रश्न गरेको हो म्याम, प्रश्न गरेको, क्वेसन सोधेको हो। जस्तो यी कपडाहरू तिम्रा हुन्, हेर्नुहोस् है, यदि प्रश्न सोधेको होइन भने यी कपडाहरू तिम्रा हुन् भन्दाखेरि यी कपडाहरू तिम्रा हुन्।
तिम्रा हुन्।
यी कपडाहरू तिम्रा हुन् भन्यो भने यहाँ पूर्ण विराम छ भने यो प्रश्न गरेको होइन, यो अफर्मेटिभ हुन्छ, सकारात्मक वाक्य हुन्छ। अब यी कपडाहरू भन्दा के भन्ने? These
These These are These clothes.
clothes. No. These clothes are
These clothes are yours.
Yours भन्ने हो। These clothes are yours.
Yours.
Okay, these clothes are yours.
Yours.
तर यी कपडाहरू तिम्रा हुन् भनेर यहाँ पूर्ण विराम छ, यो त क्वेसन होइन, यो त स्टेटमेन्ट भयो, यी कपडाहरू तिम्रा हुन् भन्दा। तर यी कपडाहरू तिम्रा हुन् भनेर यो त प्रश्न गरेको हो।
Are त्यहाँ माथि त ऊ हुन्छ होला, are.
Are.
Are these
Are these
Are these clothes
clothes
yours?
Yours, यो भयो। Are these clothes yours?
यो।
यी कपडाहरू तिम्रा हुन्। अब are these clothes yours, यी कपडाहरू तिम्रा हुन्? यी कपडाहरू, यी कपडाहरू मेरा हुन् भन्नु पर्यो भने कसरी भन्ने?
Yes.
Yes.
These clothes are mine.
These clothes These clothes are mine.
Mine.
यसरी माइन र योर्स उस्ता उस्तै रहेछ, होइन? माई र योर एउटै भयो, माइन र योर्स उस्ता उस्तै भयो। त्यस कारणले आई भनेको सब्जेक्टिभ हुन्छ, यसलाई सब्जेक्टिभ प्रोनाउन भन्छौँ हामीले, सब्जेक्टमा प्रयोग हुन्छ। मी भनेको के हुन्छ? अब्जेक्टमा प्रयोग, अब्जेक्टमा प्रयोग हुन्छ।
अब्जेक्टमा प्रयोग हुन्छ।
ओके, के त्यो तपाईँको ब्याग हो भन्नु पर्यो कसैलाई, कसरी सोध्ने? के त्यो तपाईँको झोला हो अथवा के त्यो तपाईँको ब्याग हो?
Is
के त्यो तपाईँको झोला हो?
That is that
Is that Is that is that
that bag That bag Is that bag yours हुन्छ कि?
के त्यो तपाईँको झोला हो? तपाईँको झोलालाई अन्त्यमा राख्नु पर्यो। Is that your bag?
Your Bag. म त्यही पनि भन्छु सोचिरहेको थिएँ, फेरि अहिलेको माथिको जस्तो।
अब अँ हो भन्दा कसरी भन्ने? Yes it is भन्ने।
Yeah, yes it is.
Yes it is. अर्थात् द्याटको सट्टामा हामीले इटको प्रयोग गर्छौँ, होइन? जस्तो is that your bag? Yes, it is. अथवा हामीले यस it is पनि भन्न सक्छौँ हामीले। Is that your bag छ भने हामीले के भन्न सक्छौँ? यस it is पनि भन्न सक्छौँ। यस it is पनि भन्न सकियो। अथवा अर्को के पनि भन्न सकियो? Yes, that is
That is That is my
yes bag पनि भन्न सकियो। Yes, that is my bag. यसरी is that your bag छ भने हामीले your bag भनेर क्वेसन छ भने हामीले एन्सरमा my bag भन्नुपर्ने हुन्छ। Is that your bag? Yes, that is my bag.
Bag.
तर फेरि यदि के त्यो तपाईँको झोला हो नभएर के त्यो झोला तपाईँको हो, के त्यो झोला तपाईँको हो भनेर सोध्नु पर्यो। झोलालाई तोकेर सोध्नु पर्यो। त्यो झोला, के त्यो झोला तपाईँको हो? यहाँ चाहिँ के त्यो तपाईँको झोला हो, अरूको नभएर तपाईँको हो। व्यक्तिलाई फोकस गर्दा is that your bag भन्नु पर्यो। अर्थात् के त्यो तपाईँको झोला हो, तपाईँकै झोला हो। यहाँ व्यक्तिलाई फोकस गरियो, होइन? यस्तो अवस्थामा is that your bag भन्नु पर्यो। आन्सर दिँदा यस it is अथवा yes, that is my bag भन्नु पर्यो। यस it is अथवा yes, that is my bag. तर के त्यो झोला तपाईँको हो भन्नु पर्यो। के त्यो झोला तपाईँको हो भन्दा अब के भन्ने?
त्यही अहिले भने जस्तै हुन्छ। Is that
होइन, इज के त्यो झोला
होइन, is that bag is your, is that bag your हुन्छ तपाईँको भनेपछि।
त्यो झोला भन्नु पर्यो।
इज अनि that.
That
त्यही हुन्छ नि त, is that bag.
Is that bag? Yes, is that bag?
That bag तपाईँको भनेपछि यो त हुन्छ नि।
अब यहाँ योर्स हुन्छ। योर्स, your होइन, योर्स। Your त हामीले your bag भन्दाखेरि मात्रै योर भन्ने हो।
योर्स।
अन्त्यमा प्रयोग गर्नुपर्दा is that bag yours भन्ने हो। अब यसमा पनि यस it is भन्नु पर्यो। के भन्नु पर्यो हामीले यसको एन्सर दिँदा?
Yes, it is.
Yes it is भन्न सकियो अथवा के भन्नु पर्यो?
That is my bag.
होइन, yes, that bag is mine.
Is my love. Yes, that is
Yes, that bag is that bag is mine भन्नुपर्छ। Yes, that bag is mine. मैले माई र माइनमा भन्न खोजेको। मी त हजुरले मी त हामी सकिहाल्छौँ, मीमा त्यति समस्या हुँदैन, होइन? समस्या अलिकति हामीले माई र
माई र माइसेल्फमा।
माई र माइनमा उस्तै हुन्छ। माइसेल्फ पनि त्यति गाह्रो छैन। माई र माई र
माई र माइनमा प्रोनाउन र एडजेक्टिभ छुट्याउनु पर्यो नि त।
प्रोनाउन र एडजेक्टिभ र प्रोनाउन छुट्याउनु पर्यो। ल, के त्यो कोठा तपाईँको हो भन्दा कसरी सोध्ने? कोठालाई फोकस गरेर क्वेसन बनाउनु पर्यो। त्यो के त्यो कोठा तपाईँको हो भन्नु पर्यो।
के त्यो कोठा तपाईँको हो?
ल।
Is that your room? के त्यो कोठा तपाईँको हो?
कोठाबाट बनाउनु पर्यो, कोठाबाट, कोठालाई फोकस गरेर।
Is that room yours?
Yes, is that room yours? Is that room yours? औँला कता, यस्तो अवस्थामा हाम्रो औँला कतातिर हुन्छ? व्यक्तितिर हुन्छ कि कोठातिर, औँला कोठातिर।
कोठातिर।
औँला कोठातिर हुन्छ। Is that room yours? आन्सरमा के भन्ने हामीले? Yes.
Yes, it is.
Yes, that is भन्ने।
That is my room.
कि त yes, it is भन्नु पर्यो कि के भन्नु पर्यो? Yes.
That is my room.
होइन, that is my room होइन।
Yes, that is my room त हुन्छ नि, होइन? यो के अरे, yes.
That room.
Yes, it is. That room is mine.
That room is mine. Yes, that room.
Confuse हुँदो रहेछ।
Yes, that room is mine.
Mine.
ए, कोठातिर, औँला कोठातिर छ यहाँ। उसले कोठातिर देखाएर सोधिरहेको छ भने हामीले पनि कोठातिर देखाएर yes, that room is mine, not this room. यो कोठा होइन, त्यही कोठा। Yes, that room is mine. उसले त यहाँ is that room yours भनेर सोधेको छ नि त, होइन?
हो।
Is that room yours? उसले कोठातिर देखाएर सोधिरहेछ, होइन? कोठातिर देखाएर सोधिरहेछ भने हामीले पनि कोठातिरै औँला देखाउनु पर्यो। Is that room yours? Is that room yours भन्यो भने yes, that room is
Yes, it is. That room is mine.
Mine भन्नु पर्यो। जस्तो हामीले पनि अरूलाई सोद्धा कोठालाई देखाएर सोध्नु पर्यो भने is that room yours भन्नु पर्यो। उसले के भन्ने भयो? Yes, it is अथवा yes, that room is mine भन्ने भयो। अब हामीले व्यक्तिलाई औँला देखाउनु पर्यो। कसलाई देखाउनु पर्यो? यसरी व्यक्तिलाई देखाउनु पर्यो हामीले औँला, होइन? व्यक्तिलाई सिधै तपाईँको कोठा हो यो भन्नु पर्यो। तपाईँको कोठा हो यो?
के त्यो कोठा, ए, त्यो के त्यो तपाईँको कोठा हो?
हो के?
बल्ल चाहिँ हुन्छ होला। Is that your room? Sir हराउनु भयो त। हेलो।
हजुर।
ए, कता हराउनु भयो? म सर सर भन्दै थिएँ।
मैले कम्प्युटरको यसले अलिकति काम गरेन, त्यही भएर।
ए हजुर, त्यही त म यहाँ बोलाइरहेको थिएँ। म त फेरि के भएछ, नेट बिग्रेछ कि बा, जान्छु ब्रेकमा भनेको त मलाई जान्छु भन्नुहुन्थ्यो होला भन्दै बसिरहेको थिएँ।
हजुर, ठिकै छ। अहिले बोर्ड त देखिरहेको छ म्याम?
अँ, देखिरहेको छ।
ए, ठिकै छ, ल बोर्डलाई नै पिन गर्नु होला ल।
हजुर।
के त्यो कोठा तपाईँको हो भन्दा हामीले is that room
Is that room yours?
भयो। त्यसै गरी अब हामीले के त्यो कोठा तपाईँको हो? Is that room yours? Yes, it is.
That
त्यसै गरी अथवा yes, that room is mine. Yes, that room is mine. के त्यो कोठा, त्यो के त्यो तपाईँको कोठा हो भन्नु पर्यो। के त्यो तपाईँको कोठा हो भन्नु पर्यो भने
Is that your room?
यस, के त्यो तपाईँको कोठा हो?
माथि कोठालाई टार्गेट गरे, तल तपाईँलाई टार्गेट गरे।
Is that
Is that your room?
Is that your room भयो। Okay, is that your room? के त्यो तपाईँको कोठा हो भयो। Is that your room? के त्यो तपाईँको कोठा हो? अब हामीले यसलाई आन्सर कसरी दिने? एउटा त यो प्रकारले पनि हुन्छ, yes it is भन्नु पनि मिल्यो, होइन?
Yes, it is. Yes, it is एउटा that is my room.
अथवा that is my room. एउटा
योरको ठाउँमा
यस it is भनेर पनि दिन मिल्यो, अथवा अर्को yes
Yes, that is my
is my room.
That is my
Yes, that is my room. यसरी हामीले yes, that is my room भनेर
योरको साटो माई भयो।
हो, एकदम। यसरी हामीले माई र माइन, सामान्यतया माईको प्रयोग हामीले नाउन अघि प्रयोग गर्छौँ र माइनको प्रयोग हामीले सेन्टेन्सको अन्त्यमा माइनको प्रयोग हुन्छ। अब मी भनेको त मलाई, मी भनेको मलाई।
मलाई।
उसले मलाई सहयोग गर्यो, उसले मलाई सहयोग गर्यो भन्दा हामीले के भन्छौँ?
उसले मलाई सहयोग गर्यो।
या, उसले मलाई सहयोग गर्यो।
उसले भनेपछि he भयो।
यो he
He helped
helped
He helped me.
Me, he helped me. उसले मलाई सहयोग गर्यो। यसरी मी भनेको यहाँ के भयो? मलाई भयो।
मलाई।
हैन, मलाईलाई यहाँ मी भनियो, he helped me. अब मलाई सहयोग गरियो भन्दा के भन्ने होला? मलाई सहयोग गरियो, मलाई सहयोग गरियो।
गरियो।
जस्तो he helped me भनेको उसले मलाई सहयोग गर्यो।
गर्यो।
He helped me. मलाई सहयोग गरियो भन्दा के भन्ने हो?
I हुन्छ त?
यस,
I अब सहयोग भनेको अब आईको I help myself हुन्छ त, हुँदैन?
हो, यहाँनिर अलिकति अब हामीलाई एक्टिभ र प्यासिभ
मैले त भने मतलब हुन्छ कि माइसेल्फ भनेको त आफूले आफूलाई हो नि त।
थोरै एक्टिभ र हो, जस्तो अब हो नि, त्यो माइसेल्फ होइन, हामी यहाँ माइसेल्फमा आएका छैनौँ अहिले, हामी यहीँमा छौँ, आई र मीमा छौँ। माई र माइनमा अघि हामीले प्र्याक्टिस गऱ्यौँ माई र माइन, अब हामी आई र मीमा छौँ। आई र मीमा मलाई सहयोग गरियो, कुनै काम गरियो भन्दा हामीले is am are र वाज वेयर पछि V3को प्रयोगमा पढेको थियौँ नि म्याम। Is am are plus V3ले कुनै काम गरिन्छ, वाज वेयर प्लस V3ले कुनै काम गरियो भन्ने अर्थ लाग्छ भन्ने पढेको थियौँ नि।
पढेको।
हो, त्यो रुल यहाँ लागु हुन्छ।
I was भयो उस भए।
हो, I was HELP help, मलाई सहयोग गरियो। अब यसरी हेर्दा यहाँ मी भनेको पनि मलाई, यहाँ आई भनेको पनि के भयो?
मलाई।
मलाई नै भयो। त्यस कारणले अब फरक आई र मीमा के फरक भयो त? What is difference between I and me भन्दा मीलाई जहिले पनि भर्बको पछाडि प्रयोग गर्नु पर्यो, आईलाई भर्बको अगाडि प्रयोग गर्नु।
अगाडि प्रयोग गर्नु पर्यो।
अब आई माने मलाई हुन सक्छ, ओके, मी भनेको त मलाई नै भयो, त्यो त छँदैछ। आई भनेको मलाई हुन सक्छ, मी भनेको पनि मलाई हुन सक्छ, तर फरक के हो? I subjective हुन्छ, मी अब्जेक्टिभ। I सब्जेक्टको रूपमा युज हुन्छ, मी सेन्टेन्समा अब्जेक्टको रूपमा युज हुन्छ, हैन? आईलाई हामीले सब्जेक्टको रूपमा युज गर्छौँ भने मीलाई हामीले अब्जेक्टको रूपमा युज अब त्यसै गरी उनले मलाई साथ दिइन्, उनले मलाई साथ दिइन् भन्दा हामीले के भन्छौँ? उनले मलाई साथ दिइन्।
She
She
C अब साथ भनेको के अरे?
Supported.
Support, she support.
She supported me.
My me.
उनले मलाई साथ दिइन् भन्दा she supported me. उनले मलाई साथ दिइन्।
साथ दिइन्।
यसरी मलाई भन्दा हामीले मीको प्रयोग गर्छौँ। ओके, she supported me, उनले मलाई साथ दिइन्। तर पेसिभमा हुँदा आईको अर्थ पनि मलाई लाग्छ। जस्तो मलाई उनीद्वारा साथ दिइयो भन्दा यो पेसिभ हुन्छ। मलाई उनीद्वारा साथ दिइयो भन्दा आईको अर्थ पनि मलाई भन्ने हुन्छ। अब यस्तो अवस्थामा I was supported by her भन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा I was supported, होइन, कुनै काम गरियो भन्दा वाज वेयर प्लस V3 हुन्छ। I was supported by her.
I supported by her.
I was supported by her. यस्तो अवस्थामा मलाई भन्दा फेरि पनि यहाँ के प्रयोग गरियो त? आईको प्रयोग गरियो।
आईको प्रयोग गरियो।
I was supported by her.
मीलाई चाहिँ भर्बको अगाडि प्रयोग गर्ने होइन, आईलाई चाहिँ।
फरक के भयो त भन्दा आई चाहिँ सेन्टेन्सको सुरुमा आयो, मी होइन भर्बभन्दा पछाडि अर्थात् सेन्टेन्सको अन्त्यमा आयो। त्यस कारणले आई चाहिँ सब्जेक्ट हो, मी सधैँ के हुन्छ? अब्जेक्टको स्थानमा हुन्छ। मी सधैँ अब्जेक्टको स्थानमा हुन्छ भने आई सधैँ सब्जेक्टको स्थानमा हुन्छ। फरक यो। त्यसरी आई र मीमा फरक छ। अब माइसेल्फ भनेको त हामीले माइसेल्फलाई कहाँ कहाँ प्रयोग गर्न सक्छौँ होला? माइसेल्फलाई जस्तो म यो काम आफै गर्न सक्छु भन्नु पर्यो भने म यो काम
आफै गर्न सक्छु,
यो काम
यो काम आफै गर्छु,
आफै गर्न सक्छु, आफै गर्न सक्छु भन्नु पर्यो भने अब हामीले आफै गर्न सक्छु भन्दा हामीलाई के चाहिन्छ यहाँ? माइसेल्फ चाहिन्छ हो। माइसेल्फ, हामीलाई माइसेल्फ चाहियो। म यो काम आफै गर्न सक्छु भन्दा हामीले माइसेल्फको युज गर्छौँ। अब हामीले माइसेल्फलाई सब्जेक्ट पछि प्रयोग गर्न सक्छौँ। I
I
I myself can do this work. I myself can do this work. यहाँ पनि प्रयोग गर्न सकियो, सब्जेक्ट पछि पनि प्रयोग गर्न सकियो माइसेल्फलाई, होइन र? त्यसै गरेर भर्ब पछि पनि प्रयोग गर्न सकिन्छ। I can do
I can do myself this work.
अर्थात् हामीले भर्ब पछि पनि प्रयोग गर्न सकियो हो, भर्ब पछि पनि प्रयोग गर्न सकियो, अब्जेक्ट पछि पनि प्रयोग गर्न सकिन्छ। जस्तो I can do this work, I can do this work myself. कहाँ पनि प्रयोग गर्न सकियो? अब्जेक्ट पछि पनि प्रयोग गर्न सकियो। त्यस कारण यो फ्लेक्सिबल छ। माइसेल्फलाई हामीले सब्जेक्ट पछि प्रयोग गर्न सक्छौँ, अब्जेक्ट सरी भर्ब पछि प्रयोग गर्न सक्छौँ र अब्जेक्टको पछाडि पनि प्रयोग गर्न सक्छौँ। कहिलेकाहीँ प्रिपोजिसनको पछाडि पनि प्रयोग गर्न सक्छौँ। जस्तो I do this work, I do this work for myself. फरको पछाडि पनि हामीले प्रयोग गर्न सक्छौँ माइसेल्फलाई। I do this work, म यो काम गर्छु।
For myself.
Myself भनेको म आफैको लागि यो काम गर्न सक्छु।
सक्छु।
माइसेल्फको हामी गर्छौँ। आईको यति नै हो म्याम।
जसरी
एउटा छोटो ब्रेक गरौँ म्याम, त्यसपछि आफ्टर that हामी आइपछि अब आईको प्लुरल भनेको we हुन्छ।
हस् हुन्छ।
नम्बर टूमा वीका रूपहरू के के हुन्छ होला? युएस अस हुन्छ। त्यसै गरेर अर्को ओयुआर our, ओयुआरएस our र our self भन्ने हुन्छ। ओयुआरएसइएल इएफ our self भन्ने हुन्छ। यसरी we भनेको हामी भन्ने हुन्छ, अस भनेको हामीलाई, our भनेको हाम्रो, आवर्स भनेको पनि हाम्रो, our self भनेको हामी आफै भन्ने हुन्छ, हामी आफै, होइन?
आफै।
यसरी डब्ल्यु भनेको हामी, युएस अस भनेको हामीलाई, ओयुआर our भनेको हाम्रो, ओयुआरएस आवर्स भनेको हाम्रो। यो our भनेको एडजेक्टिभ, आवर्स भनेको के हुन्छ फेरि? प्रोनाउन। अघि my र माइन थियो नि, त्यस्तै हो। My र माइन भए जस्तै our र आवर्स हुन्छ। यो our self भनेको हामी आफै।
हामी आफै।
यसको प्रयोग कसरी हुन्छ हामी केही क्षणमा यसलाई पढौँला। अब।
सर, ब्रेकमा जानु हजुर, अनि आउनु।
म्याडम?
हजुर sir.
We, us, our, ours.
Our, ourselves, self.
जस्तो अब हामीले हामी तयार छौँ भन्नु पऱ्यो भने कसरी भन्ने? हामी तयार छौँ, हामी तयार छौँ।
We are ready.
Yeah, we are ready. यसरी हामी भन्दा हामीले सब्जेक्टको रूपमा सब्जेक्ट, अस भनेको अब्जेक्ट, we are ready, हामी तयार छौँ। यो वीलाई हामीले के भन्छौँ? वी भनेको सब्जेक्ट हुन्छ, अस भनेको के हुन्छ त? अब्जेक्ट हुन्छ सधैँ। अस भनेको अब्जेक्ट भन्नुको मतलब यो भब हुन्छ नि, जो क्रिया, क्रियाको अगाडि सब्जेक्ट we आउँछ, क्रियाभन्दा पछाडि, भबभन्दा पछाडि अब्जेक्ट हुन्छ। जस्तो हामी तयार छौँ भन्दा we are ready. तिनीहरूले हामीलाई बोलाउँदैछन्, तिनीहरूले हामीलाई के गर्दैछन्? बोलाउँदैछन् भन्दा के भन्ने? तिनीहरूले हामीलाई बोलाउँदैछन्।
They.
तिनीहरूले भन्दा हामीले they.
They.
They, yes.
They are.
They are.
They are बोलाउनुलाई के भन्छ?
Calling.
Called, calling us.
यसरी यो अब्जेक्ट भयो, यो अब्जेक्ट भयो। They are calling us, तिनीहरूले हामीलाई बोलाउँदैछन्।
बोलाउँदैछ।
They are calling us. यसरी अस भनेको के भयो त? अस, हामी भन्दा वी, हामी भन्दा वी, हामीलाई भन्दा के भयो? अस भयो।
अस भयो।
यसरी वी भनेको हामी, अस भनेको हामीलाई।
हामीलाई।
कहिलेकाहीँ वी भनेको पनि हामीलाई हुन्छ, अस मात्र नभइकन कहिलेकाहीँ वी भन्दा पनि हामीलाई हुन्छ। जस्तो हामीलाई बोलाइँदैछ, हामीलाई बोलाइँदैछ भन्दा के भन्ने? हामीलाई बोलाइँदैछ। अब हामीलाई भन्दा पनि वी हुन्छ।
We.
कुनै काम गरी we are.
We are called हुन्छ कि?
त्यो त बोलाइन्छ भयो। We are called भनेको हामीलाई बोलाइन्छ।
बोलाइँदैछ भनेपछि।
जस्तो हामीले is am are plus being plus V3ले कुनै काम गरिँदैछ भन्ने थियो नि।
We are we are being
We are called. We are Being, we are being
Called. called, called.
We are being called. यसरी हामीलाई भन्दा वी पनि हुन्छ। जस्तो हामीलाई सहयोग गरिँदैछ, हामीलाई सहयोग गरिँदैछ।
गरिँदैछ।
हामीलाई सहयोग गरिँदैछ।
We are being
We are we are being
helped.
We are being helped. हामीलाई सहयोग
गरिँदैछ।
यसरी हामीलाई भन्दा पनि हामीले वीको प्रयोग गर्न सक्छौँ, तर त्यो पेसिभ भोइसमा। Is am are plus plus verb थ्रीले कुनै काम गरिँदैछ, was were plus being plus verb थ्रीले कुनै काम गरिँदै थियो भनेर हामीले is am are was वेयरको प्रयोगमा पनि पढ्यौँ। यसरी यहाँ पनि वी र असको प्रयोग गर्न सकिन्छ। जस्तो के तपाईँले हामीलाई बोलाउनु भयो भन्दा के भन्ने? के तपाईँले हामीलाई बोलाउनु भयो?
के तपाईँले हामीलाई बोलाउनुभयो?
के तपाईँले हामीलाई बोलाउनु भयो भन्दा के भन्ने? के तपाईँले हामीलाई बोलाउनु भयो?
के भनेपछि के तपाईँले हामीलाई बोलाउनु भयो? वाज he, तपाईँ भनेपछि वाज you हुन्छ के हुन्छ? कसरी भन्नु? मैले भने मिले कि मिलेन सर?
हामीले do does डिडको प्रयोग पढेका छैनौँ, पछि आउँछौँ। Did you भन्नु पर्छ, बोलाउनु भयो भन्दा did you us भन्ने हो।
Did you Did you call us?
Did you call us? के तपाईँले हामीलाई बोलाउनु भयो? Did you call us? तपाईँले हामीलाई किन बोलाउनु भयो? तपाईँले हामीलाई किन बोलाउनु भयो? तपाईँले हामीलाई किन बोलाउनु भयो?
Why?
Why?
Why? Why भनेपछि why? Why? यहाँ पनि त्यही त did आउँछ होला नि। Why did you call us?
Why did you call us? Why did you call us? Why did you
call us?
हामीलाई बोलाउनु भयो भन्दा why did you call us? Okay, why did you call us? के तपाईँले हामीलाई बोलाउनु भयो भन्दा did you call us? के तपाईँले हामीलाई सहयोग गर्नुभयो भन्दा के भन्ने? Did you help us?
Did you help us?
Did you help us? तपाईँले हामीलाई किन बोलाउनु भयो? Why did you call us? तपाईँले हामीलाई किन सहयोग गर्नुभयो? Why did you help us?
You help us.
Help us. तपाईँले हामीलाई किन अनुरोध गर्नुभयो? Why did you request us? Why did you Request us?
Request us. Request us.
Okay, तपाईँले हामीलाई किन सल्लाह दिनुभयो? तपाईँले हामीलाई किन सिकाउनु भयो? Why did you teach us? हैन, why did you teach us? तपाईँले हामीलाई किन गाली गर्नुभयो? Why did you scold us?
Why did you scold us?
Scold गाली गर्नु, टिच सिकाउनु, Scold गाली गर्नु।
Scold. Teach सिकाउनु।
ओके, त्यसै गरी कल बोलाउनु भए जस्तै HELP help, REQUES request.
Request, अनुरोध
तपाईँले हामीलाई किन धकेल्नु भयो? Why did you push us?
Push us.
Did you push us? यसरी हामीले यो प्रयोग गरिराखेको हुन्छौँ।
अब यो चाहिँ बुझ्नु पर्दो रहेछ। अब अगाडि के आउँदा अब is are त्यस्तो कतिखेर हुन्छ, फेरि अगाडि के आउँदा did कतिखेर हुन्छ, यो चाहिँ बुझ्न पर्ने, कन्फ्युज हुँदो रहेछ।
एकदम हो। जस्तो अब तपाईँले हामीलाई बोलाउनुहुन्छ भन्दा हामीले फेरि के तपाईँले हामीलाई बोलाउनुहुन्छ भन्नु पर्यो भने did लगाएर do भन्नु पर्यो, होइन? Do you call?
You call us?
तपाईँले हामीलाई किन बोलाउनु
अब यो त भइसकेको भयो, त्यही भएर did भयो नि त, भइसकेको भएर did भएन त, यो भइसकेको भएर।
भइसकेको भए did भएको, बोलाउनु भयो भन्दा did लागेको होइन, बोलाउनु हुन्छ भन्दा त do लाग्छ। बोलाइरहनु भएको छ, तपाईँले हामीलाई किन बोलाइरहनु भएको छ भन्दा फेरि के तपाईँले हामीलाई बोलाइरहनु भएको छ भन्दा are you calling हुन्छ। अब हामी त्यो टेन्स भोइसहरू त्यहाँ पढ्यो भने
त्यही त, कुनमा are, कुनमा did, कुनमा is, त्यो कन्फ्युज हुन्छ। अब के आउँदा एउटा लाउने भने फेरि अर्को हुँदो रहेछ, अर्को लाउने भने अर्को हुँदो रहेछ।
जस्तो हामीले अस्ति is am are was वेयरको प्रयोग पढ्यौँ नि, अब त्यो भित्रकै प्रयोगबाट केही प्र्याक्टिस पनि हामीले यहाँ गरिरहेको छौँ। अब हामीले do does did has have had त्यस्तो त पढिरहेको छैनौँ नि अझै। अब do does डिडको गर्ने, त्यसको बारेमा पनि हामीले अलिअलि प्र्याक्टिस गऱ्यौँ भने त्यसपछि सजिलो हुन्छ।
पढेको छैन। ठिकै छ, बिस्तारै बिस्तारै जाने होला नि सर।
हजुर। ओके, अब त्यसै गरेर नेक्स्ट वान, our र आवर्समा के फरक छ? Our and hours. Our र आवर्समा what is difference between hour and hours?
अब त्यो अब एउटा त्यो नाउनको अगाडि एडजेक्टिभ आउँछ, एउटा नाउनलाई प्रोनाउनमा चेन्ज हुन्छ कि नाउनको प्रोनाउन हुन्छ, त्यही हो। बुझ्नु। यसो आफ्नो हिसाबले।
अब हामीले त्यसै गरेर आवर र आवर्स भन्ने बित्तिकै आवर्स भनेको आवर, हामीले आवरको पछाडि सधैँ नाउन हुन्छ, यो our adjective भयो। जस्तो त्यो हाम्रो गाउँ हो, त्यो हाम्रो गाउँ हो भन्दा के भन्ने?
त्यो हाम्रो गाउँ हो। That is our village.
That is our village.
Village.
That is OUR our VILLAG यस्तो अवस्थामा आवर भयो।
Our village.
नाउनको अगाडि आयो भने यो यहाँ OURS नभएर के हुन्छ? OUR our हुन्छ।
Our हुन्छ, OUR हुन्छ।
त्यो गाउँ हाम्रो हो। अब त्यो गाउँबाट बनाउनु पर्यो के हुन्छ होला?
त्यो गाउँ, that village.
That village.
That village is ours.
यस्तो अवस्थामा that village is OURS our.
Our.
गाउँ हाम्रो। यस्तो अवस्थामा अन्त्यमा हामीले सेन्टेन्सको अन्त्यमा लेख्नु पर्यो भने OURS ours हुन्छ। त्यसै गरी
That village is ours.
अब ती किताबहरू कसका हुन्? ती किताबहरू कसका हुन् भनेर सोद्धा कसरी सोध्ने? ती किताबहरू कसका हुन्?
ती किताबहरू कसका।
ती किताबहरू कसका हुन्?
Those हुन्छ कि के हुन्छ अगाडि? These के these, those books.
ती कसका भन्दा त हुज भन्नु पर्यो।
Whose.
Whose.
Whose book, whose books हुन्छ कि के हुन्छ?
हुज, ती किताबहरू भन्दा त those books भन्दा पर्यो।
Whose do सँगै फेरि those पनि आउँछ।
Whose are
Whose are those books?
Whose are those books?
Those books. Whose are those books?
Whose are those books?
Those books. Whose are those books?
ती किताबहरू Those books.
Those books are ours. Those books are ours.
ती किताबहरू हाम्रा हुन्। ती किताबहरू हाम्रा हुन्।
Those books are ours.
Yeah. Those books are ours.
Those books are ours.
Those books are ours.
Ours. यो किताबहरू हाम्रा हुन्।
अब यसैलाई हामीले अर्को क्वेसन अर्को तरिकाले पनि सोध्न सक्छौँ। जस्तो हामीले के भनेर सोध्न सक्छौँ? ती किताबहरू कसका हुन् नभनेर ती कसका किताबहरू हुन्?
ती कसका किताब हुन्?
ती कसका किताबहरू हुन्? अब यहाँनिर आवर्सको प्रयोग भयो। ओके, जस्तो our र आवर्समा होइन, जस्तो whose are those books, whose are those books. यसरी हामीले हुज are ती किताबहरू कसका हुन् भन्दा हामीले हुज are those books, तर ती कसका किताबहरू हुन्, ती कसका किताबहरू हुन् भन्दा कसरी सोध्ने? ती कसका किताबहरू हुन्?
Those हुजै हुन्छ कि दोजै हुन्छ? दोज हुन्छ होला।
कसका भन्दा त हुज नै हुन्छ।
हुज, हुज अनि हुज those त हुन्न यहाँ। बुक्स।
Those हुन्न। हुज बुक्स भन्छ।
Whose books are those हुन्छ ल। Those.
Whose books are those. अब यसको ती कसका किताबहरू हुन्? ती हाम्रा किताबहरू हुन्। ती हाम्रा किताबहरू हुन् भन्नु पर्यो भने कसरी भन्ने?
Those books are those our books हुन्छ ल। Those are our books हुन्छ कि हुन्छ?
Those are our
books. Those are our books.
Those are our
Our books.
त्यसै गरी नेक्स्ट, यसरी आवर र आवर्समा, अर्थात् आवर भनेको के रहेछ?
आवर भनेको?
आवर भनेको माई जस्तो रहेछ। आवर भनेको माई र आवर्स भनेको के जस्तो रहेछ? माइन जस्तो रहेछ है त।
माइन जस्तो।
माइन जस्तो भन्नाले our adjective, ours pronoun. Next one, अब हामीले आवर र आवर्स, जस्तो हामीलाई सम्मान गरियो भन्दा के भन्ने? हामीलाई सम्मान गरियो।
हामीलाई we were
We were
हुन्छ त, we were सम्मानलाई के भन्छ?
We were respected.
We were respected.
We were respected. हामीलाई सम्मान गरियो भन्दा हामीले we were respected. तर हामीले अब हामीलाई भन्दा अस पनि हुन्छ। ओके, तिनीहरूले हामीलाई के भने? तिनीहरूले हामीलाई के भने भन्दा के भन्ने? तिनीहरूले हामीलाई के भने?
तिनीहरूले हामीलाई के भने?
के हुन्छ होला?
दे, तिनी भनेपछि they are, they were हुन्छ कि के हुन्छ? के भने they are हुन्छ होला।
What did
What did
they tell us? तिनीहरूले हामीलाई के भने भन्दा what did they tell us?
हामीलाई के भने?
तिनीहरूले हामीलाई के भने?
अब फेरि अगाडि तिनीहरू छन्, त्योबाट बनाऊँ भने फेरि मिल्छ। Did.
हामी आफै भन्दा our selves हुन्छ। जस्तो हामी आफै यो काम गर्न सक्छौँ, हामी आफै यो काम अथवा यो काम हामी आफै गर्न सक्छौँ, यो काम हामी आफै गर्न सक्छौँ, यो काम this work, यो काम हामी आफै गर्न सक्छौँ, के हुन्छ होला?
यो काम हामी आफै गर्न सक्छौँ। यो काम हामी आफै गर्न सक्छौँ।
यो काम हामी आफै गर्छौँ। We
We
subject पछि सकिन्छ। We ourselves do this work.
Do this work.
अरू कहाँ
We ourselves
verb पछि पनि राख्न सक्छौँ। We do
We do this work.
ourselves Work भन्न पनि सकिन्छ। भर्ब पछि पनि राख्न सकियो।
अरू we do
We do this work ourselves.
this ourselves. This work object पछि पनि प्रयोग गर्न सकियो। अर्थात् आवर सेल्भ्सलाई हामीले सब्जेक्ट पछि प्रयोग गर्न सक्यौँ, भर्ब पछि प्रयोग गर्न सक्यौँ, अब्जेक्ट पछि प्रयोग गर्न सक्यौँ।
Okay.
ल, हामीले आज हिजो आई, आज वी, यो सातवटा
त्यसमा चाहिँ अलिकति अब मलाई त्यस्तो लाग्यो होला, अलिक दिमाग लाउनु पर्छ कि।
सुरुमा I, we, युसम्म अलिअलि गाह्रो जस्तो हुन्छ म्याम, त्यसपछि त लगभग थाहा भइहाल्छ।
हजुर।
त्यसपछि त यो यस्ता हामीले
होइन, फेरि यस्तो भन्दा यस्तो हुन्छ ल भने फेरि त्यो भन्दा नि नमिल्ने के, त्यस्तो हुँदो रहेछ। ठिकै छ, अब बिस्तारै बिस्तारै जान्नेलाई नि।
बिस्तारै बिस्तारै हुन्छ म्याम, आउँछ। जस्तो यो हामीले यो प्रोनाउनमा हामीले गऱ्यौँ भने त्यसपछि अब की वर्ड हामीले क्वेसनहरू बनाउने, जस्तो डब्लुएच वर्डहरूको मिनिङ, जस्तो कम्तीमा यो we, us, our, ours, our self यिनीहरू त अत्याधिक प्रयोग हुन्छ नि त।
हजुर। हजुर। अँ, त्यही त।
यिनीहरूको प्रयोग हामीले थाहा पायौँ भने अनि त्यसपछि बढी प्रयोग हुने भनेको डब्लुएच वर्ड। जस्तो हामीले क्वेसन कसरी बनाउने र आन्सर कसरी दिने त्यो कुरा हामीलाई थाहा नभएपछि, जस्तो हजुरले भने जस्तो उनीहरू बोल्छ, जवाफ दिन गाह्रो भएको छ भन्नुभएको छ नि, त्यसको लागि हामीले डब्लुएच वर्डमा जानै पर्छ।
अँ। हजुर हजुर।
डब्लुएच वर्डहरू
अब यहाँ पनि अगाडि अब यो आउँछ, अब यसमा वाट हुन्छ होला भन्ने ठाउँमा फेरि अर्को हुन्छ, डिड हुन्छ, फेरि डिड हुन्छ भन्ने ठाउँमा वाट हुन्छ, फेरि वाट हुने ठाउँमा आर हुन्छ, यहीँ कन्फ्युज भयो नि त।
हो, यो त हामीलाई अब अलिकति प्र्याक्टिस कम भइरहेको छ नि, बिस्तारै पछि त हेबिचुअल हुन्छ।
त्यस्तो हुन्छ नि त। अँ, हजुर हजुर।
यस नो क्वेसन हो।
अब के गर्नु त सर, हाम्रो कन्फ्युजन के भयो त?
के गर्ने, एक हप्ता ग्याप गर्ने भन्नुहुन्छ भने it's okay है। अब अलिकति पछाडि जाने भयो, क्लास त अब निरन्तर नै हुन्छ।
अँ, त्यही त हुन्छ, त्यही त अब पढ्न मन लाग्यो बिचरा, फेरि उसलाई भएको छैन। अब तपाईँले जे भन्नुहुन्छ त्यही, म त अब के भनौँ मैले त।
त्यही त उहाँ आए पनि
अब फेरि उसलाई पनि ल्याएपछि सुरुबाटै इजेमारबाटै पढाउन पर्छ बिचरा, अब किन आउँदैन, सुरुबाटै सिकेको त पछिको जानिन्छ नि। अब एकैचोटि पछाडि लग्यो भने त अगाडि के पढ्यो पढ्यो थाहा नै हुँदैन नि त।
हो। मैले यो इजेमार वाज पढाएपछि यो सब्जेक्टको रूपमा I, we, you, he, she, it, they पढाउने, त्यसपछि do, does, डिडको प्रयोग, अनि ह्याज, ह्याभ, ह्याडको प्रयोग पढाउने, त्यसपछि कर्म, त्यसपछि नाउन, प्रोनाउन, अनि भर्ब भनेको के हो त्यो हुँदै, अनि टेन्स, भोइस, न्यारेसनमा लिने सोच हो।
त्यही भएर अब। हजुर हजुर हजुर।
अब एक हप्तामा त हामीले त प्रोनाउन सकेर पनि धेरै अगाडि गइहाल्छौँ, उहाँ त धेरै मिस हुनुहुन्छ, धेरै छुटिहाल्नुहुन्छ फेरि।
उम्,
त्यो भएर ठिकै छ, एक हप्ता बिचमा ब्रेक नै गरौँ
हजुर हजुर हजुर।
सन्डेदेखि।
उस भए अब मङ्सिरको 9 गतेबाट पढ्ने।
हुन्छ हुन्छ, त्यही गरौँ न।
भोलि त 1 गते भइहाल्यो।
हजुर हजुर, भोलि 1 गते भयो, अब भोलि शनिबार पनि भयो।
हजुर।
एक हप्ता।
अनि अब 2 गतेबाट पढाइ हुन्थ्यो नि त, 2, 3, 4, 5, 6, 7, 8 गते यसै बिदा भइहाल्छ।
हजुर हजुर,
शनिबार भएपछि 9 गतेबाट।
ठिक छ।
अब त्यो गरमलाई अब के गर्ने त है अब। फेरि तपाईँले मलाई पढाउनुहुन्छ, फेरि बिचरा उसलाई पनि जे ऊबाटै पढाउनुहुन्छ, अब तपाईँलाई पनि गाह्रो भयो नि त फेरि।
फेरि रिपिट गर्नु पर्यो होइन, त्यही त समस्या।
रिपिट त गर्नु पऱ्यो, किनभने सुरुबाटै सिक्नु पऱ्यो नि। अब फेरि पछि एकैचोटि पछाडि गयो, अब केही नजान्ने एकैचोटि पछाडि गयो भने त के हो के हो, बुझिँदै बुझिँदैन नि।
ठिकै छ, पछि जाउँला। अब हाम्रो लक्ष्य यहाँ 1-2 महिनाभन्दा पनि बरु लामै जाउँला, केही छैन। बिचमा सबै व्यस्तताहरू पनि हो।
होइन, म त अब म अब 23-24 तिरमा नेपाल आउँछु होला, नेपाल आएर नि 1-2 महिना बस्छु होला। म नेपाल भयो भने पढ्छु, किन अहिले बाबुको छुट्टी छ फेब्रुअरी 5सम्म, त्यही भएर म अब फेब्रुअरी फर्स्ट विकतिर यता आउनु थालेँ। म डिसेम्बरको 7-8तिर नेपाल आउँछु होला कि।
ठिकै छ म्याम, पढ्नु हाम्रो बिहानको ग्रुप
अनि नेपाल आएर पढ्ने, अब 3 महिना, 4 महिना, 5 महिना, जति महिना लाग्यो नि राम्रोसँग बोल्न सक्ने भएर छोड्ने हो कि सर क्लास चाहिँ।
एकदम राम्रो म्याम, त्यो गरौँला म्याम। बिहान हाम्रो
त्यही भएर अब। हजुर
दमनराज सर हुनुहुन्छ नेपाल प्रहरीको, नेपालबाटै दमनराज सर म्याग्दीको, एकजना सङ्गीता हमाल भन्ने हुनुहुन्छ, सङ्गीता हमाल म्याम हुनुहुन्छ पोर्चुगलबाट। के अरे
हजुर
उहाँहरू लगभग निरन्तर उहाँहरूले पनि अब बिचबिचमा यस्तै समस्या पऱ्यो भने ग्याप गर्नुहुन्छ।
हजुर। स्पेसल।